हुन्छ, हामीले परमेश्वरको उपस्थिति, यो थिम जुन बेला मलाई पास्टर हाबिलज्यूले यो थिमको बारेमा बाँड्नुभयो त्यो बेलादेखि मेरो मनमा यही थिम नै गुन्जिरहेको छ। र हिजो हामीले हेरेका थियौँ मोसाले जब परमेश्वर रिसाउनु भएको थाहा पाउनुहुन्छ र म अब तिमीहरूको बिचमा मेरो भनेर जब परमेश्वर त्यसपछि मोसाले चाहिँ हे प्रभु तपाईँको उपस्थिति भएन भनेदेखि त हाम्रो जीवनको खासै केही पनि उद्देश्य छैन, बरु हामी यहाँबाट एक पाइला पनि सर्दैनौँ, जबसम्म तपाईँको उपस्थिति हुँदैन हामी यहाँ एक पाइला पनि सर्दैनौँ भनेर भनेको थियो। र मैले दुईवटा जीवनबाट उदाहरण दिएको थिएँ। यदि परमेश्वरले आफ्नो उपस्थिति नदिएको भए के हुन्थ्यो? हामीले सिम्सोनको जीवनबाट, अङ्ग्रेजीमा स्यामसन भनेर भन्छ होइन, नेपालीमा सिम्सोन, अनि ऊ चाहिँ एउटा अगमवक्तै भए पनि वास्तवमा उसको मृत्यु चाहिँ एउटा दासको रूपमा, एउटा एकदमै अन्धा भएर, एउटा एकदमै ठुलो बेइज्जती साथ परमेश्वरको एउटा न्यायकर्ता, जन्मैदेखि एउटा परमेश्वरको दूतले भनेको व्यक्ति, त्यो पनि त्यसको अन्त्य पनि नराम्रो भएको छ भनेदेखि अर्को एकजना परमेश्वरको सामुन्ने एकदमै नम्र भएको व्यक्ति जसलाई परमेश्वरले इजरायलको पहिलो राजा बनाउनु भयो, उसलाई पनि परमेश्वरले आफ्नो उपस्थिति नदिनु भएपछि उसको पनि अन्त्य हामीले हेऱ्यौँ भनेदेखि उसको अन्त्य पनि के छ, एकदमै नराम्रोसँग भएको छ भनेर हामीले हिजो हेरेका थियौँ। त्यसको मतलब सुरुमा उनीहरू दुवैजना एकदमै राम्रो थियो, तर परमेश्वरको उपस्थिति जब हट्यो भनेदेखि उनीहरूको जीवन चाहिँ के भएको छ, एकदमै नराम्रोसँग चाहिँ टुटेको छ। साउल राजा त वास्तवमा भन्यो भने परमेश्वरबाट त्यागिएको नै हो होइन। त्यो कारणले गर्दाखेरि एउटा के छ, एकदमै नराम्रो अन्त्य भएको छ भनेदेखि आज चाहिँ म त्यसको ठिक उल्टा, त्यसको अर्को पाटा, परमेश्वरले हामीलाई उपस्थिति दिन चाहनुको उद्देश्य के हो र परमेश्वरको उपस्थिति पाएको व्यक्तिको जीवन चाहिँ कस्तो हुन्छ, अर्को दुईजना व्यक्तिबाट म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु जसको जीवनमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति अन्तिम समयसम्म दिनुभयो। त्यसकारण हाम्रो सामुन्ने चारजना व्यक्तिको सम्झना राखिराख्नु भएको म तपाईँहरूले राख्नुभएको चाहन्छु। दुईजना जसले परमेश्वरको उपस्थिति पाएर पनि हरायो भनेदेखि अर्को दुईजना जसले परमेश्वरको उपस्थितिलाई आफ्नो अन्तिम समयसम्म बाँकी राख्यो। अनि यो चारैजनाहरू चाहिँ वास्तवमा यो परमेश्वरले नचिन्नेहरू होइन, चारैजना अगुवाहरू हो, वास्तवमा पास्टरहरूभन्दा ठुलो हो। तर पास्टरहरू अगुवाहरू नै के छ, दुईजना फेल खाएको छ भने दुईजनाले चाहिँ अन्तिमसम्म गरेको। त्यस कारण यो वचन मैले बाँडे पनि वास्तवमा मेरो लागि पनि हो। त्यसकारण यो वचनबाट मैले तपाईँलाई सिकाएको जस्तो भए पनि यो वचन बाँड्दाखेरि मैले सिकिराखेको छु। त्यसकारण अहिलेको निम्ति यो दोस्रो खण्डको निम्ति मैले यर्मियाको पुस्तक 29 अध्याय को 10 पददेखि 14 पदहरूबाट ल्याएको छु। तपाईँसँग बाइबल छ भनेदेखि खोल्नुहोस्। यर्मियाको पुस्तक 29 अध्याय 10 पददेखि 14 पद, Jeremiah chapter 29 verses 10 through 14। यहाँ यसरी लेखेको छ, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यर्मिया 29 अध्यायको 10 पददेखि 14 पद। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काई ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ, र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काई ल्याउनेछु। आमेन।
परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर धन्यवाद, स्तुति, प्रशंसा, आराधनाको योग्यको परमेश्वर तपाईँ हुनुहुँदछ। हामीले हाम्रो गीतहरूबाट, भजनहरूबाट, कोरसहरूबाट तपाईँ परमेश्वरको धन्यवाद स्तुति गरेका छौँ। यो तपाईँ परमेश्वरको सामुन्ने ग्रहण योग्य भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। र अब यो समय हामी तपाईँ परमेश्वरको वचनबाट सिक्न जाँदैछौँ। हे परमेश्वर, हामीले तपाईँ परमेश्वरको शक्तिशाली वचनलाई पढेका छौँ, तर प्रभु यो तपाईँ परमेश्वरको वचन हामीले बुझेनौँ भने, बुझेर हामीले हाम्रो जीवनमा प्रयोग गरेनौँ भनेदेखि यसको केही पनि फाइदा छैन। त्यसकारण हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले आफ्नो पवित्र आत्माको शक्तिद्वारा तपाईँ परमेश्वरको शक्तिशाली वचनको गहिरो रहस्यहरू हामीहरूलाई खोलिदिनुहोस्, हामीहरूको हृदय खोलिदिनुहोस्, हामीहरूको कान खोलिदिनुहोस्, हामीहरूको समझ खोलिदिनुहोस् र प्रभु तपाईँ परमेश्वरको वचन बुझेर हाम्रो जीवनलाई परिवर्तन गरिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो यर्मिया 29 अध्यायको 10 पददेखि 14 पद जुन मैले पढेँ, त्यो एक धेरै नै महत्त्वपूर्ण पद हो। सायद थुप्रै तपाईँहरूले न्यू इयर रेसोल्युसनमा यो 11 पद परमेश्वरको बारेमा छ, त्यो धेरै सायद तपाईँहरूले कण्ठ पनि गर्नुभएको छ होला। त्यसमा जानुभन्दा अगाडि एउटा कुरा, एउटा प्रश्न तपाईँहरूलाई म सोध्न चाहन्छु। तपाईँले आफैलाई चिन्नुभएको छ? तपाईँ को हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? हामी सधैँ अरू मानिसहरूको बारेमा विचार गर्छौँ, कहिले परमेश्वरलाई चिन्ने बारेमा विचार गर्छौँ, तर प्रश्न तपाईँलाई मेरो के छ भने कि तपाईँले आफैलाई चिन्नु भएको छ? को हुनुहुन्छ तपाईँ? तपाईँले आफूले आफूलाई के सम्झनुहुन्छ? तपाईँले आफूले आफैलाई के ठान्नुहुन्छ? तपाईँले आफूले आफैलाई कस्तो व्यवहार गर्नुहुन्छ? हामी प्राय अरू मानिसहरूको बारेमा सोध्छौँ, तर आफ्नो बारेमा केही पनि थाहा हुँदैन हामीलाई। अनि कतिजना मानिसले त म को हुँ भनेर नचिनेर नि यो संसारको यात्रा सबै सिद्ध्याउँछ। कतिजनाले अनि गीत पनि गाउँछ, को हुँ म, के हुँ म भनेर, होइन? मेरो उद्देश्य के हो मलाई थाहा छैन भन्नेहरू थुप्रै छन्। म कहाँ जानुपर्ने हो, मैले के गर्नुपर्ने हो मलाई थाहा छैन भन्नेहरू थुप्रै छन्। मैले कसरी जिउनु पर्ने हो मलाई थाहा छैन भन्नेहरू थुप्रै छन्। जब हामीलाई हामी को हौँ भनेर थाहा हुँदैन भनेदेखि हामीले गर्नुपर्ने के हो भन्ने कुरा पनि थाहा हुँदैन। अनि एउटा आइडेन्टिटी क्राइसिस भन्ने कुरा चाहिँ यस्तो चिज हो जसले हामीहरू सबैलाई सताइराखेको हुन्छ। एकदमै उमेरमा धेरै पाएको व्यक्तिहरूको मनमा पनि कहिलेकाहीँ आइडेन्टिटी, म को हुँ भन्ने प्रश्न चाहिँ आइरहेको हुन्छ। अनि आजको खण्डमा परमेश्वरले चाहिँ के भन्नुभएको छ भनेदेखि, तिमीहरूले मेरो उपस्थितिमा आयो भने, तिमीहरू म कहाँ आयौ भनेदेखि तिमीहरूले मलाई मात्र चिन्ने होइन, तिमीहरू आफैलाई चिन्नेछौ। परमेश्वरले उहाँको उपस्थितिमा जब हामीलाई बोलाउनुहुन्छ भनेदेखि किन बोलाउनुहुन्छ, किन हामी उहाँको उपस्थितिमा जाने भनेर हामीले सोध्नुपर्छ। के फाइदा हुन्छ? कतिपटक हाम्रो मनमा के आउँछ भनेदेखि परमेश्वरको उपस्थितिमा गयो भनेदेखि चाहिँ एउटा फिलिङ आउँछ, ओहो म कस्तो आत्मिक मान्छे भनेर, ओहो मैले कस्तो कस्तो अनुभव गरेँ भन्ने। वास्तवमा त्यो अनुभव मात्रै परमेश्वर दिन चाहनुहुन्न। कहिलेकाहीँ परमेश्वरसँगको उपस्थितिमा हुनु भनेको चाहिँ खाना खाएको जस्तो हो अरे क्या। खानेकुराहरू चाहिँ कहिले एकदम मिठो खानेकुरा तपाईँको जीवनमा ओहो कस्तो मिठो भन्ने कुरा हुन्छ होइन, तर अचम्म लाग्ने कुरा खानेकुरालाई जिब्रोले 10 सेकेन्ड जति मात्र राख्छ, त्यसपछि निल्नुपर्ने हुन्छ, त्यसपछि जान्छ होइन पेटमा। अनि हामीले खानेकुरा चाहिँ खालि जिब्रोको लागि मात्र खाँदैनौँ, तर वास्तवमा खानेकुरा जिब्रोमा धेरै मिठो भए पनि खानेकुराको खास काम चाहिँ हाम्रो शरीरलाई बलियो बनाउने हुन्छ। अनि धेरै पटक हामीहरू चाहिँ आफ्नो शरीरको लागि खानुको सट्टा जिब्रोको लागि मात्र खान्छौँ, जसले गर्दाखेरि हामी के हुन्छौँ, अस्वस्थ हुन्छौँ। अनि परमेश्वरको उपस्थिति पनि हामी कतिपय आफ्नो आनन्दको लागि मात्र लिन्छौँ भनेदेखि वास्तवमा त्यो मिठो खानेकुरा धेरै चिल्लो खाएको जस्तो पनि हुनसक्छ, जिब्रोको लागि मात्र खाएको जस्तो। तर जब हामी खाना खान्छौँ भनेदेखि चाहिँ के हुन्छ, यसले स्वाद त हो, तर त्योभन्दा मुख्य कुरा चाहिँ के छ भने हाम्रो शरीरलाई बलियो बनाइराखेको हुन्छ, हाम्रो शरीरलाई वृद्धि गरिराखेको हुन्छ। अनि परमेश्वरको उपस्थितिले पनि हामीलाई खालि त्यो फिलिङ्स मात्र होइन, तर हामीलाई आत्मिक रूपले वृद्धि गराइराखेको हुन्छ। हामीले परमेश्वरलाई अझ नजिकसँग चिनिराखेको हुन्छौँ। जति हामीले परमेश्वरलाई नजिकबाट चिन्छौँ त्यति हामीले हामीलाई चिन्छौँ। किनभने यहाँ परमेश्वरले भन्नुभएको छ 11 पदमा, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु। तर दुःख लाग्ने कुरा, हामीलाई परमेश्वरले हाम्रो निम्ति योजना बनाएको छ भन्ने नै थाहा हुँदैन। हामी आफ्नै लागि योजना बनाएर फुर्सद नभएर परमेश्वरकोमा जान नै हाम्रोसँग के हुँदैन, समय हुँदैन। परमेश्वरले के भन्नुभएको छ भनेदेखि तिमीहरूलाई मैले बनाएको हुँ। अब हामीले हाम्रो जीवनमा यसो हेर्नुहोस् त, वास्तवमा हाम्रो जीवन हाम्रो भन्छौँ, परमेश्वरलाई हामी बाहिर निकाल्छौँ। वास्तवमा हामीले आफै त सास फेरेको पनि हुँदैनौँ। सास फेरेको तपाईँ र मैले हो होइन नि। वास्तवमा परमेश्वरले हाम्रो जीवनमा एउटा, हाम्रो शरीरमा भनौँ, फोक्सो राखिदिनु भएको छ। फोक्सो आफूले पम्प जस्तो गरेर सास फेरिरहेको हुन्छ। तपाईँ र म निदाउँदाखेरि पनि हाम्रो सास फेरिरहेको हुन्छ। हाम्रो शरीरमा परमेश्वरले मुटु राखिदिनु भएको छ, त्यो मुटु आफै चलिरहेको छ। हामी थाक्छौँ, हाम्रो मुटु कहिले थाक्दैन। रगत पम्प गरेको सफा गर्ने काम परमेश्वरले हाम्रो शरीरमा के छ, राखिदिनु भएको छ। हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। खालि हाम्रो शरीर मात्र बनाउनु भएको छैन, खालि हामीलाई एउटा चाहिँ बनाएर जसरी जाने जाऊ भनेर छोड्नु भएको छैन। उहाँले हाम्रो निम्ति विशेष योजना राख्नु भएको छ। वास्तवमा कसरी बनाउनु भयो भन्ने कुरा हामीले त्यो योजना बुझ्ने हो भनेदेखि त सुरुवातको बेलामा जब उत्पत्तिमा हेर्छौँ भनेदेखि त्यहाँ के छ, परमेश्वरले मानिसलाई आफूसँगै रहन भनी बनाउनु भयो भन्ने तपाईँले पाउनुहुन्छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भन्ने कुराहरू तपाईँहरू मैले पाउँदछौँ। परमेश्वरले मानिस जातिलाई बनाउनु भएको चाहिँ उहाँसँगै राख्नको लागि, उहाँको उपस्थितिमा राख्नको लागि, उहाँसँग हामी सङ्गति गर्नको लागि। अनि जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, जब हामी परमेश्वरकोमा जान्छौँ भनेदेखि त्यो ओहो कस्तो कस्तो फिलिङ मात्र होइन, हामीले के थाहा पाउँछौँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ मैले तेरो निम्ति योजना राखेको छु, तिमी यो हो, तिम्रो जीवनको योजना चाहिँ यो छ। अनि जब हामी परमेश्वरकोमा जान्छौँ भनेदेखि हामीले खालि परमेश्वर ओहो तपाईँ कस्तो महान हुनुहुन्छ मात्र होइन, प्रभु तपाईँले मलाई दिनुभएको जीवनको लागि धन्यवाद, मैले गर्नुपर्ने काम यो रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। अहिले हाम्रो समस्या के छ भनेदेखि परमेश्वरकोमा जान्छौँ, परमेश्वरले हाम्रो जीवनको निम्ति के योजना राखेको हामीलाई मतलब पनि छैन। प्रभु 2 घन्टा जसरी भए पनि म यहाँ तपाईँकोमा आइदिन्छु, म गीत दुईटा गाइदिन्छु र त्यसपछि मेरो जानु पनि एकदम हतार छ, म माइन्ड नगर्नुहोस् प्रभु, म गइहाल्छु। अनि तिम्रो योजना नै थाहा पाउनु पर्दैन भनेर उहाँले सोध्नु, त्यो म पछि बिस्तारै पास्टर बुवालाई सोधेर थाहा पाउला भन्ने हो कि कसरी गर्ने हो, हामीलाई त्यसको मतलबै हुँदैन। तर परमेश्वरले के भन्नुभएको छ भनेदेखि म फेरि तिमीहरूलाई फर्काएर ल्याउँछु, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु भनेर उहाँले भन्नुभएको छ। तर कतिपटक उहाँले जान्नुभएको योजना हामीलाई उहाँले बताउन चाहनुहुन्छ, तर हामी उहाँसँगको उपस्थितिमा आएर उहाँले हाम्रो निम्ति बनाउनु भएको योजना हामी चाल पाउँदैनौँ। अनि हामीले म खास गर्नुपर्ने के हो, मेरो जीवनको उद्देश्य के हो, म कहाँ जानुपर्ने हो भन्ने कुरा हाम्रो जीवनमा सधैँ एउटा अल्मलिएको जस्तो, एउटा अन्यलता भएको जस्तो, एकदमै कन्फ्युजन भएको जस्तो हामीलाई लाग्ने कारण चाहिँ किन भनेदेखि हामीलाई बनाउनु हुने परमेश्वरकोमा गएर प्रभु तपाईँले मलाई बनाउनु भयो, धन्यवाद, अब तपाईँले दिनुभएको जीवन मैले कसरी जिउनु पर्ने हो मलाई सिकाउनुहोस् भनेर भन्ने हाम्रो फुर्सद नभएर हो। तर जुन दिन जुन समय मोसाले जस्तै प्रभु तपाईँको उपस्थिति भएन भनेदेखि त म जिउँदै जिउँदिनँ भनेर हामी भन्छौँ, त्यो दिन चाहिँ हामीले के थाहा पाउँछौँ भनेदेखि हामी परमेश्वरको उपस्थिति खोज्नु भनेको कतिपटक हामीले कसरी विचार गर्छौँ भनेदेखि परमेश्वर मैले तपाईँको उपस्थितिमा आइदिएर तपाईँले गुण गरेँ मैले, अब प्रभु तपाईँले मलाई के आशिष दिनुहुन्छ भनेर एक प्रकारले परमेश्वरको उपस्थितिमा आउनु चाहिँ परमेश्वरलाई गुण गरेको जस्तो हुन्छ। प्रभु मैले यति वर्ष तपाईँको चर्चमा गएँ, खै त तपाईँले के गर्नुभयो भनेर भन्ने जस्तो हुन्छ। वास्तवमा हामीले त्यसलाई गहिरोसँग हेऱ्यौँ भनेदेखि जब तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ भनेदेखि उहाँलाई हामीले यसो हेर्दाखेरि समय दिएको जस्तो, हाम्रो एकदम महत्त्वपूर्ण कामलाई छोडेर परमेश्वरले दिएको जस्तो भयो भने वास्तवमा त्यो समयमा परमेश्वरले हामीलाई दिनुहुने समय हो। जब हामी परमेश्वरकोमा जान्छौँ भनेदेखि परमेश्वरले सधैँ हाम्रो जीवनलाई एउटा परिवर्तन गरेर हाम्रो जीवनलाई एउटा दिशा दिनुहुन्छ, हाम्रो जीवनलाई एउटा अर्थ दिनुहुन्छ, हाम्रो जीवनलाई एउटा परमेश्वरमा एउटा जोसिलो उहाँले बनाइदिनुहुन्छ। जब तपाईँलाई तपाईँको जीवनको योजना के हो थाहा छैन भनेदेखि तपाईँको जतिसुकै सम्पत्ति भए पनि तपाईँले त्यति आनन्द आउँदैन। थुप्रै छन् संसारमा धेरै धन भएकाहरू, धेरै धन भएकाहरूलाई जब उनीहरूसँग संसारका सबै थोक उनीहरूसँग हुन्छ र तैपनि उनीहरूको जीवनमा मेरो जीवनको उद्देश्य के रहेछ भनेर थाहा हुँदैन भनेदेखि त्यो जस्तो गाह्रो कुरा केही पनि छैन। जब तपाईँको सामने धेरै खानेकुरा छ र भोक छैन भनेदेखि त्यो जस्तो गाह्रो कुरा पनि केही पनि छैन, हैन? जब रात ढलिसकेको छ, तपाईँ बिस्तारामा सुत्नलाई तयार हुनुहुन्छ तर निन्द्रा लाग्दैन भने त्यो जस्तो पनि धेरै गाह्रो हुन्छ। त्यो भनेको जस्तै हाम्रो जीवनमा मेरो जीवनको उद्देश्य के हो, परमेश्वरले मलाई किन बनाउनु भयो भन्ने कुरा हामीले थाहा पाएनौँ भनेदेखि हामीलाई हाम्रो जीवन चाहिँ के छ, व्यर्थ लाग्न सक्छ। काम गर्यो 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 पछि लास्टमा आएर साँच्चीकै यो मैले ठिक गरिरहेको छु के भन्ने जस्तो हाम्रो लाग्न सक्छ। त्यसकारण परमेश्वरले के भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हो। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भनेदेखि हामीले चाहिँ खालि परमेश्वरलाई अब मैले समय दिनु पर्यो, म आत्मिक जसो हुने मात्र होइन, तर परमेश्वरले के भन्नुहुन्छ भनेदेखि मैले तिमीलाई त्यतिकै बनाएको होइन, तिमीहरूको जीवनमा यति ठुलो उन्नति छ, उन्नति दिनेछु कि तिमीहरूको सधैँ उन्नति हुनेछ। परमेश्वरको योजना हाम्रो निम्ति के हो? उन्नति हो। उहाँले भन्नुभएको छ उन्नति हो, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन। तर दुःख लाग्ने कुरा धेरै पटक हामी परमेश्वरकोमा जाँदाखेरि मलाई त यो नोक्सान भयो भन्ने जस्तो लाग्न सक्छ। परमेश्वरकोमा जानुको सट्टा म अन्तै गएको भएदेखि म आज के के भइसक्थेँ। मैले बिजनेस गरे भए यो सेवकाई गर्नुको सट्टा मेरो साथीको बिजनेस यस्तो भएछ, उसले यति कमाएर यस्तो घर बनाइसक्यो, तर मैले प्रभुलाई सेवा गरेको कारणले गर्दाखेरि मलाई त नोक्सान भइरहेछ। कहिलेकाहीँ प्रभुकै दासलाई पनि यस्तो मनमा आउन सक्छ, प्रभु हेर्नुहोस् मैले सेवा त गरेँ तर मलाई खासै फाइदा चाहिँ भएन, अब म चाहिँ अब सेवकाई चाहिँ म त्यति गर्न सक्दिनँ, अब चाहिँ म यसो अर्को पनि गर्नु पर्यो, कति अब त खोज्नु पर्यो नि, सधैँ प्रभु प्रभु भनेर मात्र के गर्ने होइन, अलिकति फाइदा पनि चाहियो, प्रभु मान्छे हो भन्ने हाम्रो मनमा आउँछ। तर प्रभुले के भन्नुभएको छ भनेदेखि तिमीहरू साँच्चीकै मेरो उपस्थिति खोज्छौ भने तिमीहरूको योजना मैले बनाएको योजना चाहिँ तिमीहरूलाई नोक्सान पार्ने योजना होइन, तिमीहरूको उन्नतिको योजना मसँग छ। तर यहाँनिर त्यसको रहस्य तल अझ तल छ, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति हामी वर्तमान खोज्छौँ। अहिले दिनुहोस् न प्रभु, किन भविष्यमा, अहिले भए पो राम्रो त होइन प्रभु, अहिले कस्तो गाह्रो छ मलाई यहाँ। तर परमेश्वरले के भन्नुहुन्छ भनेदेखि अहिलेका कुराहरू, वर्तमानका कुराहरू चाहिँ टेम्पोररी, अस्थायी कुराहरू हुन्, तर पछिको कुराहरू चाहिँ अनन्तको कुरा हो होइन। छोराछोरीहरूलाई हामीले सानो हुँदाखेरि एकदम स्कुलमा पढ पढ भनेर भन्छौँ नि होइन। सानो हुँदाखेरि मलाई मेरो बुवा आमाले पढ भन्दाखेरि चाहिँ एकदमै बोर लाग्थ्यो, यो बुवा आमाले के भएको यो सधैँदेखि पढ भन्नुपर्ने। अनि अफिसबाट फर्किने टाइममा अब यसो देख्यो उहाँ आउनुहुँदाखेरि चाहिँ किताब लेखेको जस्तो गर्थ्यो, कहिलेकाहीँ उल्टा पनि हुन्थ्यो है। मैले पढेको चाहिँ बुवा आमालाई पढेको जस्तो लाग्ने हुन्थ्यो, बुवा आमाले पढ नबनाएदेखि कस्तो खुसी हुन्थ्यो जस्तो लाग्थ्यो। क्लासमा टिचरले होमवर्क दिँदाखेरि पनि त्यस्तै, यो टिचरले कति होमवर्क दिएको मलाई, टिचरको लागि पढेको जस्तो हुन्छ। तर वास्तवमा के छ भनेदेखि आमा बुवाले भनेको, टिचरले भनेको कुरा पनि के छ, हाम्रो लागि हो नि होइन। अनि परमेश्वरले पनि हामीलाई यहाँ के भन्नुभएको छ भनेदेखि जति पनि कुराहरू छ त्यो तिमीहरूको आशाको निम्ति हो, तिमीहरूको भविष्यको निम्ति हो। तिमीहरूको वर्तमानको बारेमा पिर नगर। वर्तमान भनेको त हिजोको दिन हो, हिजोको दिन बितेको जस्तो आजको दिन पनि बितेर जान्छ। तर तिमीहरू मेरो उपस्थितिमा आयौ भने, तिमीहरूले मेरो उपस्थितिको महत्त्व बुझ्यौ भने, तिमीहरूले मैले तिमीहरूलाई बनाएको योजनाहरू थाहा पायौ भने तिमीहरूको उन्नति हुनेछ।
तिमीहरूको नोक्सानी कहिले पनि हुने छैन। कहिले पनि ओहो प्रभु मैले तपाईँको सेवकाई गरेँ त एकदम घाटामा पो परेँ त। तपाईँले जब यो जीवन सिद्ध्याउने बेला लास्टमा तपाईँको यो संसार छोड्ने बेला आउँछ र तपाईँले चाहिँ कुनै पनि संसारमा नराम्रो काम नगरिकन परमेश्वरको सेवा गर्नुभएको छ, तर सेवकाई गरे पनि त्यति धेरै तपाईँको फाइदा भएको छैन भनेदेखि पनि अन्तिम समयमा तपाईँको हृदयमा कहिले पनि रिग्रेट, पश्चाताप हुँदैन। प्रभु धन्यवाद तपाईँको अनुग्रहले मैले यो गर्न सकेँ भन्ने हुन्छ। तर यदि कथम कदाचित तपाईँले परमेश्वरको सेवकाईलाई छोडेर परमेश्वरको उपस्थितिको बिर्सेर संसारमा भुल्नु भएर तपाईँको यो संसार छोडेर जाने बेला भयो भने तपाईँमा ठुलो रिग्रेट हुन्छ। प्रभु मैले यत्रो पैसा कमाएँ, त्यो मेरो ब्याङ्क एकाउन्टमा छ, प्रभु मैले त एक सुका पनि लान पाउँदिनँ त, अब के गर्ने होला, होइन? अनि परमेश्वरले यहाँ भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि हामीले उहाँको उपस्थितिलाई खोज्यौँ भने वास्तवमा आफैलाई खोज्नु हो। परमेश्वरलाई खोज्नु भनेको हामी आफैलाई भेट्टाउनु हो। जब हामीले आफैलाई भेट्टाउँछौँ भनेदेखि त्यसपछि हाम्रो जीवनको अर्थ हामीले थाहा पाउँछौँ, हामीले हाम्रो जीवनमा उन्नति गर्छौँ, हामीले हाम्रो जीवनमा आशा पाउँछौँ। संसारका धेरै मानिसहरूले आशा हराइराखेका छन्। संसारका थुप्रै मानिसहरू जीवनमा त जिइराखेका छन् तर आशा छैन, यस्तै रहेछ, अब यस्तै गरेर दुई दिनको जिन्दगी बिताइदिन्छु भनेर बिताइराख्नेहरू छन्। कुनै एक्साइटमेन्ट छैन, म प्रभुको निम्ति यो गर्न चाहन्छु भन्ने कुराहरू छैन। किन नभएको? आशा छैन। अब खानु के खानु मलाई त केही मेरो लाग्दैन, डायबिटिज भएको छ भन्ने जस्तो मनमा आउन सक्छ, होइन? लाउँ के लाउनु यहाँ भन्ने जस्तो हुनसक्छ। गाडी हामीलाई जे छैन त्यो मात्र होस् जस्तो लाग्छ, सबै भएपछि त सबै बोर हुन्छ, होइन? किनभनेदेखि यो संसारमा चाहिँ एउटा इल्युजन भन्छ, त्यो भ्रम के छ भनेदेखि शैतानले चाहिँ तिमीसँग यो छैन, यो भयो भने त धेरै राम्रो हुन्छ भनेर हामीले भनिरहेको हुन्छ कि, अनि हामी त्यसैको पछि जान्छौँ, त्यो पाएपछि थाहा पाउँछौँ यो त होइन रहेछ भनेर, त्यो होइन अर्को चाहिँ भने त्यसपछि हाम्रो चाहना बढ्दै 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 जान्छ। तर परमेश्वरले के भन्नुभएको छ भनेदेखि जब हामी परमेश्वरको उपस्थितिलाई खोज्छौँ भने हामी को हौँ चिन्छौँ। परमेश्वरले हामीलाई दिनु हाम्रो जीवनको निम्ति राख्नुभएको योजना हामीले थाहा पाउँछौँ र हामीलाई परमेश्वरको उपस्थितिमा आएर हामीले हाम्रो योजना थाहा पायो भनेदेखि हामीले हाम्रो जीवनमा कहिले पनि नोक्सानी भोग्नु पर्दैन। त्यो तिमीहरूको नोक्सानीको निम्ति होइन। तपाईँले परमेश्वरको उपस्थिति खोजेर कहिल्यै पनि पश्चाताप गर्नुपर्ने छैन। तपाईँले परमेश्वरलाई यदि पहिलो स्थान दिनुभएको छ, बलिदानको जीवन जिउनु भएको छ भनेदेखि तपाईँले कहिल्यै पनि रिग्रेटमा जीवन जिउनु पर्ने छैन। यो चाहिँ 100% म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। अनि तपाईँले परमेश्वरको उपस्थितिलाई दिनुभएको छ भनेदेखि तपाईँमा आशा छ, तपाईँको भविष्य तपाईँले सोचेको भन्दा धेरै धेरै असल छ। तपाईँले परमेश्वरको उपस्थितिलाई प्राथमिकता दिनुभएको छैन भने तपाईँको वर्तमान ठिकै होला, तर तपाईँमा आशा र तपाईँको भविष्यको कुनै ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि जब मोसाले भन्यो प्रभु तपाईँको उपस्थिति छैन भनेदेखि त प्रभु म के पनि छैन मेरो, म एक पाइला पनि हिँड्न सक्दिनँ। उसले त्यत्तिकै भनेको होइन, अब प्रभु भनेन भने रिसाउँछ के गर्ने भन्ने है एकछिन। कहिले हामी त्यसो गर्छौँ नि, मान्छेको सामने ए तपाईँ त कस्तो राम्रो भनेर भन्छौँ, वास्तवमा मन नपरे पनि भन्नुपर्ने हुन्छ। हामी विशेष हामी नेपाली ब्याकग्राउन्डहरू त्यस्तै हुन्छौँ। प्रभुलाई पनि प्रभु कति महान धन्यवाद ओहो मौका भन्छौँ, तर कहिले सिद्धिएला प्रभु यो त अति भयो भनेर हामी चाहिँ के छ छोडेर जानु मन लागिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि यो यर्मिया अगमवक्ताले भन्नु खोजेको कुरा चाहिँ जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, उहाँको योजना, उहाँले हाम्रो निम्ति राख्नुभएको आशाका कुराहरू, भविष्यका कुराहरू हामीले थाहा पाउनेछौँ। अनि परमप्रभु भन्नुहुन्छ तब 12 पदमा, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। संसारमा तपाईँले प्रार्थना गर्नुहुन्छ र स्वर्ग पृथ्वी सारा संसार सृष्टि गर्नुहुने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ भनेदेखि त्योभन्दा ठुलो कुरा के होला? तपाईँले कति अनुभव गर्नुभएको छ, तपाईँले प्रार्थना गर्नु, हे प्रभु मलाई यस्तो भइरहेछ, मेरो प्रार्थना सुन्नुहोस् भन्दाखेरि स्वर्गमा बस्नुहुने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँ छक्क पर्नुहुन्न होइन? यो सारा संसार सृष्टि गर्नुहुने परमेश्वरले तपाईँले गर्नुभएको प्रार्थना सुन्नुहुन्छ। यहाँ अझ सुन्नु मात्र भन्नुभएको छ, उहाँले के भन्नुभएको छ? ध्यानसित सुन्छु भन्नुभएको छ उहाँले, होइन? यहाँ फेरि पढ्छु, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। मान्छेले सुन्दैन। परमेश्वरले के भन्नुभएको छ?
प्रार्थना गर्दाखेरि ध्यानसित सुन्छु भनेर भन्नुहुन्छ। अनि जब परमेश्वरले सुन्नुहुन्छ भनेदेखि अनि तपाईँ छक्क, कतिजना मानिस एकदम ओह कसरी भयो प्रभु, मैले त विश्वासै गरेको छैन, यो त एकदमै असम्भवको कुरा थियो, हुँदै हुँदैन भन्न ठानेको थिएँ, तर तपाईँले मेरो जीवनमा गर्नुभयो। जब परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ र तपाईँले को प्रार्थना उत्तर दिनुहुन्छ भने प्रभु तपाईँको भित्र तपाईँको मनबाट आउनेको प्रभु धन्यवाद भन्दा पर्दा केही पनि आउँदैन, किनभने तपाईँले सोच्दै नसोचेको कुरा परमेश्वरले दिनुहुन्छ। तपाईँलाई छक्क पार्नुहुन्छ परमेश्वरले। जब तपाईँ र म परमेश्वरको उपस्थितिमा आउन सिक्छौँ भने, जब परमेश्वरलाई हामीले पहिलो स्थान दिन्छौँ भने उहाँले के भने तिमीहरू प्रार्थना गर, म तिम्रो प्रार्थना ध्यानसित सुन्छु। अनि त्योभन्दा महत्त्वपूर्ण कुरा अझ तल छ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुको साथसाथै जब हामी उहाँलाई सारा हृदयले खोज्नेछौँ, उहाँले भन्नुहुन्छ तिमीहरूले मलाई भेट्टाउनेछौ। मोसालाई मात्र उहाँले भन्नु भएन होइन, म तिमीलाई मेरो उपस्थिति दिन्छु भनेर। उहाँले हामीहरू सबैजनालाई के भनेर प्रतिज्ञा गर्नुभएको छ? जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई भेट्टाउनेछौ। उहाँले तिमीहरूले स्वर्गदूत एकजनाले भेट्टाउनेछौ भनेर उहाँले भन्नुभयो भने के भन्नुभयो? तिमीहरूले मलाई भेट्टाउनेछौ। तर यहाँ उहाँले भन्नुभएको कुरा अलिक ध्यानसित सुन्नुपर्छ। उहाँले भन्नुभएको छ मैले तिमीहरूको कुरा तिमीहरूको प्रार्थना ध्यानसित सुन्छु भन्ने परमेश्वरको वचन पनि हामीले ध्यानसित सुन्नुपर्छ। यहाँ उहाँले भन्नुभएको के छ? ध्यानसित सुन्नु भनेको चाहिँ उहाँले खास भन्नुभयो के, एकचोटि फेरि दोहोऱ्याएर पढौँ। जब तिमीहरूले आफ्नो सारा हृदयले, यो सारा हृदय भने के हो? मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हामीले सारा हृदय काट्छौँ, हामीले के पढ्छौँ प्राय? जब तिमीहरूले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई पाउनेछौ। हामीले बिचमा कतिवटा शब्दहरू काट्छौँ यहाँनिर। उहाँले चाहिँ के भन्नुभएको छैन? जब तिमीहरूले मलाई खोज्छौ तिमीहरूले पाउँछौ भनेर भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ? जब तिमीहरूले सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई भेट्टाउनेछौ। अनि प्रश्न आउँछ, सारा हृदयले खोज्नु भने चाहिँ के हो? परमेश्वरलाई हामीले खोजे जस्तो गरेर हुँदैन। कतिजना मान्छेले प्रभु खोज्या हो, खै तपाईँले खोजी भेटाइन त मैले भन्छ। तपाईँको सामान हराउँदाखेरि पनि कतिपल्ट खोजेँ त खै यहीँ छैन रहेछ, यहाँ राखेको थिएँ यहाँ छैन, त्यति मात्र एउटा सामान पनि तपाईँले भेटाउनुहुन्न त्यो खोजे जस्तो मात्रै गरेर। जब तपाईँ खोज्नुहुन्छ भनेदेखि सारा हृदयले प्रभु तपाईँ हुनुहुन्छ, तपाईँको वचनले तपाईँले मलाई भेट्टाउँछ भन्नुहुन्छ, म त तपाईँलाई नभेट्टाएसम्म खोजेको खोजे गर्छु प्रभु भनेर जब हामी त्यसरी खोज्छौँ भनेदेखि उहाँले के भन्नुभएको छ? तिमीले मलाई भेट्टाउनेछौ। थुप्रैले भेटाएको छ, मोसाले भेटायो। र मोसाले के भन्यो? प्रभु मैले तपाईँलाई भेटाएको छु, यदि तपाईँ मसँग नहुने हो भनेदेखि म जीवन मेरो एक पाइला पनि जिउनु मेरो बेकार छ। जुन मानिसले परमेश्वरलाई सारा हृदयले खोजेको छ, जुन मानिसले परमेश्वरको उपस्थितिलाई सबभन्दा पहिलो प्राथमिकता दिएर खोजेको छ, उसले भेट्टाउँछ। जब उसले भेट्टाउँछ तब हरेक त्यो व्यक्तिले पनि भन्ने के छ? मोसाले जस्तै, प्रभु तपाईँको उपस्थिति छैन भनेदेखि त मेरो जीवनमा कुनै पनि अर्थ छैन। एउटा सानो बालकलाई आमा बुवाको अघि हाम्रो डाक्टर टेडले आफ्नो छोरी हराएको कारण भन्दै हुनुहुन्थ्यो होइन। विचार गर्नुहोस्, अहिले यो अमेरिकामा एउटा नेसनल न्युज पनि भइरहेछ। कतिजना यो बाहिरबाट आउने यो फरेनर के भन्छ अब विदेशीहरू यहाँ मेक्सिको बोर्डरबाट आउनु खोजिरहेछ होइन। अनि यो यहाँको सरकारले आमा बुवालाई छोराछोरीबाट अलग गरेर आमा बुवा एक ठाउँमा छोराछोरी एक ठाउँमा राखिरहेको यो ठुलो न्युज छ। जहिले पनि तपाईँले हेर्नु भने यही आइरहेछ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको सानो छोरा अथवा सानो छोरी तपाईँबाट छुट्टियो भने के हुन्छ होला? म त्यो न्युज पढ्दाखेरि चाहिँ मेरो सानो पहिलो ठुलो छोरा 12 वर्षको छ, सानो छोरा 6 वर्षको छ। अनि म ओहो मेरो छोरालाई त्यसै छुट्याइदियो भनेदेखि त्यो छोरा के हुन्छ होला भन्ने जस्तो लाग्छ क्या मलाई। एकदमै गाह्रो हुन्छ। तपाईँ कल्पना पनि गर्नुहोस्, ओहो उसले त सक्दै सक्दैन एक्लै जिउन त, ऊ के गर्छ भिडमा, उसलाई चिन्दै नचिन्ने मानिसहरूको बिचमा उसले के गर्छ होला, उसलाई सधैँ तपाईँले कसरी खुवाउनुहुन्छ, उसलाई कसरी खाऊ भन्छ होला। ऊ त हरायो भनेदेखि त तपाईँको मनमा एक थोपा पनि शान्ति हुँदैन। किन शान्ति हुँदैन? किनभने तपाईँलाई थाहा छ तपाईँ बिना तपाईँको छोराले राम्रोसँग जीवन जिउन सक्दैन भनेर। तपाईँको छोरा एकदमै संसारमा उसको भविष्य खराब हुन्छ भन्ने तपाईँलाई थाहा छ। तपाईँको लागेको माया, तर तपाईँको एकदमै ठुलो छोरा छ, एकदम जे पनि आफै गर्न सक्ने छ भनेदेखि हरायो भने ठिकै छ, अब ऊ आफै गर्न सक्छ भने तपाईँलाई त्यति पिर पर्दैन। तर तपाईँको एकदमै सानो 3 वर्ष 4 वर्ष एकदम माया गरेको छोराछोरी जब तपाईँबाट छुट्छ जस्तो लाग्छ भनेदेखि तपाईँलाई धेरै ठुलो पिर पर्छ। बिचरा के गर्छ होला, खायो कि खाएन, सुत्यो कि सुतेन, ल को मान्छेको उसमा छ, उसले कस्तो व्यवहार गर्यो होला भने तपाईँको दिमागमा त्यो मात्र आइरहेको छ। परमेश्वरले भन्न खोज्नु भएको कुरा पनि के छ भनेदेखि हामी उहाँको उपस्थितिबाट बाहिर जाने हो भनेदेखि हाम्रो हालत 2-3 वर्षको बालक जस्तै हुन्छ। हामीले थाहा नहुन सक्छ, परमेश्वर नभए पनि हुन्छ। एकजना मान्छेले चक्लेट दियो भने हामी चक्लेट खुसी भइराख्न सक्छ। बच्चाहरू हाम्रो छोराछोरी त्यति पिर नलिन सक्छ। ए चक्लेट दियो, खेल्न दियो, म त खेलेर बसेँ भनेर भेटाउँदाखेरि हा हाँसेर बसिरहेको पनि हुनसक्छ कोही कोही छोराछोरीहरू, कोही कोही त रोएर बस्छ होइन। हामी चक्लेटमा भुलेर हाम्रो आमा बुवाबाट छुट्यो भने कस्तो हुन्छ सानो नानी छौँ भनेदेखि। त्यो जस्तै जब हामी परमेश्वरको उपस्थितिलाई थाहा महत्त्व नदिएर संसारको थोकहरूमा हामी भुल्छौँ भनेदेखि चक्लेट पाउनको लागि आफ्नो आमा बुवा छोडेको जस्तो हो। आमा बुवाको के छ, आफ्नो छोराछोरीको निम्ति योजना हुन्छ। म मेरो छोरालाई यसरी खुवाउँछु, यसरी पाल्छु, यो स्कुलमा पठाउँछु, उसले यसरी ठुलो हुन्छ, यसरी ठुलो भएपछि यस्तो गर्छु, योसँग बिहा गरिदिन्छु होइन, लभ आफै लभ गरेन भने विभिन्न योजनाहरू आमा बुवाहरूको के हुन्छ, बनाइरहेको हुन्छ। तर छोराछोरीहरू हरायो भनेदेखि के हुन्छ, चक्लेटको लागि भने कहाँ गयो भयो भनेदेखि गाह्रो हुन्छ। त्यो भनेको जस्तै परमेश्वरले हामीलाई भन्नुभएको कुरा पनि के छ भनेदेखि तपाईँ र मेरो जीवनको निम्ति परमेश्वरसँग योजना छ। तपाईँलाई थाहा छैन यो योजना कसरी थाहा पाउने, हामी त हामीलाई कहिले जन्मेको भन्ने पनि थाहा छैन। तपाईँलाई कसैलाई याद छ म तपाईँ जन्मनु भएको दिन कहिले तपाईँलाई तपाईँ भनेर होस आयो? हामी अहिलेसम्म बेहोसै बेहोस भइरहेको हुन पनि सक्छ। त्यो हराएको छोरा सुँगुरलाई खाना खुवाइरहेको बेलामा होस आएको थियो नि त उसको होइन। अनि कालमा पर्यो, घरबाट टाढा गयो, ओहो मेरो घरमा आमा बुवाहरूको त्यत्रो नोकर चाकरले खुवाएर पनि छ, म चाहिँ यो कस्तो सुँगुरको खानेकुरा खान नपाएर बसेको धत्तेरी भने त्यतिखेर बल्ल होस आएको थियो त्यो उडन्ते पुत्रको। हुनसक्छ हामीहरूमध्ये कतिको होसै आएको छैन होइन। हामी त प्रभु नभए पनि हुन्छ, मलाई प्रभु भने पार्ट टाइम हो, प्रभु यसो गएर हप्ता एकचोटि हाई भन्ने अनि त्यसपछि बाई भन्ने हो भनेर हाम्रो परमेश्वरसँगको सम्बन्ध हाई र बाईमा सिद्धिन सक्छ। तर परमेश्वरको उपस्थितिमा हुनु, यो हाम्रो थिम भर्स, हाम्रो मुख्य थिम भर्सको पदमा तपाईँले हेर्नुभयो भनेदेखि के छ, seek the Lord and his strength, seek his presence always. अनि उहाँको मुहारको खोजी गर भन्ने पनि हो एउटा चाहिँ। उहाँको मुहारको खोजी गर्नु भनेको चाहिँ जब तपाईँ परमेश्वरको उपस्थितिमा हुन्छ भनेदेखि सँगै बस्ने मात्र होइन, कुरा गर्ने हो। तपाईँले कुनै व्यक्तिसँग जब सँगै बस्नुहुन्छ भनेदेखि उस जब कुरा गर्नुहुन्छ नि, एक अर्काको कुरा गर्दाखेरि चाहिँ के गर्नुहुन्छ, तपाईँ अझ राम्रोसँग चाहिँ चिन्न सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँ आज यो यर्मिया अगमवक्ताले हामीलाई सिकाउनु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ भनेदेखि हामी हाम्रो फाइदाको निम्ति, हाम्रो उन्नतिको निम्ति, हाम्रो आशाको निम्ति र हाम्रो भविष्यको निम्ति हो। परमेश्वरले तपाईँलाई बनाउनु भएर खालि एकदमै धर्मी व्यक्ति, ओहो कस्तो आत्मिक, कस्तो प्रार्थना गर्ने, कस्तो राम्रो वचन दिने, कस्तो गर्ने मात्र होइन, तर तपाईँको निम्ति एउटा विशेष योजना राख्नु भएको छ र त्यो योजना परमेश्वरले तपाईँले जानेको चाहनुहुन्छ। त्यस कारणको निम्ति तपाईँ र म चाहिँ परमेश्वरको उपस्थिति हुनु आवश्यक छ। जब हामी परमेश्वरलाई चिन्छौँ भनेदेखि हामी आफैलाई चिन्छौँ। जब हामी आफैलाई चिन्छौँ भनेदेखि अनि परमेश्वरको योजना अनुसार हामी अगाडि बढ्न सक्छौँ। अनि यो भयो। अब को छ त त्यस्तो परमेश्वरको उपस्थितिमा जिएको मान्छे भन्ने म हाम्रो मनमा लाग्न सक्छ। म दुईजना भनेर भनेको थिएँ। ल, पहिलो व्यक्ति मैले दिन लागेको उदाहरण चाहिँ युसुफ हो। बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। यो युसुफ उत्पत्तिको पुस्तक 29 अध्यायमा यहाँ हेर्ने हो भनेदेखि चाहिँ के छ भनेदेखि परमेश्वर युसुफसँग हुनुहुन्थ्यो भन्ने कुराहरूको बारेमा चाहिँ यहाँ लेखेको छ। अलिकति बुझ्नु पर्दाखेरि युसुफ थुप्रै दाजुभाइ भएको मान्छे, ऊभन्दा कान्छा चाहिँ एकजना मात्रै छ, तर पछि जन्मेको हो ऊ। अनि उसले चाहिँ कस्तो अनुभव गर्छ भनेदेखि परमेश्वरले उसको जीवनमा ठुलो योजना राख्नुभएको छ। उसलाई परमेश्वरले सपनामा देखाउनुहुन्छ क्या, युसुफलाई मैले तिम्रो योजना चाहिँ यो हो है। मेरो विचारमा परमेश्वरले युसुफमा केही देखेको हुनुपर्छ, जसले गर्दाखेरि परमेश्वरले के देखाउनु भयो उहाँलाई, परमेश्वरले युसुफको जीवनमा राख्नुभएको योजना युसुफलाई सपनामा देखाउनु भयो होइन, सबै तिम्रो दाजुभाइले तिमीलाई ढोग्नेछ, आकाशमा सबै ताराहरू सूर्य चन्द्रले पनि तिमीलाई ढोग्नेछ। ल यो योजना हो, अलिकति इन्टरप्रिटेसन चाहिन्छ, कसरी बुझ्ने बुझ भनेर भन्नुभयो। पछि उसको दाईहरूलाई मन परेन त्यो योजना चाहिँ, हामीले तिमीलाई ढोग्नु सबभन्दा कान्छो पनि तिमी, हामीले पनि ढोग्ने कुरा त भएन। अनि त्यसपछि के गर्छ, युसुफको आफ्नै दाईहरूले युसुफलाई एउटा भेडा बाख्रा बेचेको जस्तो बेचिदिन्छ। आजभोलि मान्छे किनबेच गर्न पाउँदैन, एक जमाना थियो मानिस किनबेच गर्न पाउँथ्यो। जब कसैलाई किनेर ल्याउनुहुन्छ भनेदेखि त्यो किनेर ल्याएको व्यक्तिको कुनै मूल्य हुँदैन। उसलाई तपाईँले जसरी पाले पनि हुन्छ, एउटा जनावर पालेको जस्तो पाले, खालि काम गराउनको निम्ति किन्ने हो, दास हो। जब युसुफ, यहाँ म 29 अध्याय 2 पददेखि 5 पद पढ्छु, यहाँ तपाईँसँग बाइबल छ भने हेर्नुहोस्। उत्पत्तिको पुस्तक 39, 29 होइन सरी, 39 अध्यायको 2 पददेखि 5 पद। परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। ल 1 पददेखि पढौँ। अब योसेफ मिश्रमा लगिएर फारोको एउटा अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इसरायलीहरूका हातबाट किने। यहाँनिर के छ, युसुफलाई बेचिएको छ र कसरी छ। तर 2 पदमा के भनेको छ भनेदेखि त्यो किनबेच गर्दाखेरि किन्ने मान्छेले हेर्दाखेरि पनि जनावर जस्तो व्यवहार गरेको छ, बेच्ने मान्छेले पनि जनावर जस्तो व्यवहार गरेको छ युसुफलाई। युसुफको कुनै एउटा मानवीय मूल्य छैन, ऊ एउटा के छ, साधारण जनावर जस्तो मान्छे मात्रै छ किन्ने र बेच्नेको दृष्टिमा। तर 2 पदमा के भनेको छ, परमप्रभु चाहिँ युसुफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। भनेको कुरा के छ भनेदेखि युसुफलाई तपाईँ उसको जीवन परमेश्वर अब देख्नु, कसैले पनि परमेश्वरले त देख्दैन यसो हेर्न साथ, अनि परमेश्वरलाई नदेख्ने मान्छेले युसुफलाई हेर्ने हो भने यो कस्तो मान्छे है बिचरा, यो त दास पो छ त ल भन्ने किसिमको चाहिँ छ। त्यो भएकोले गर्दाखेरि जब मानिसले युसुफलाई देख्छ भनेदेखि त्यसमा के छैन, केही पनि छैन। तर परमेश्वर उसँग भएकोले गर्दाखेरि ऊ दास भए पनि उसको के भएको छ, उन्नति भएको छ। मानिसले उसलाई जनावर जस्तो गरेर व्यवहार गरे पनि परमेश्वर उसँग भएको कारण, परमेश्वरको उपस्थितिमा ऊ रहेको कारणले गर्दा उसको उन्नति भएको छ। यर्मियाले भन्नु खोजेको कुरा पनि त्यही हो, तिमीले जब मेरो उपस्थिति खोज्छौ भने तिम्रो उन्नति हुन्छ, तिमी एकदम गाह्रो अवस्था हुनसक्छ। अर्को पद हेर्ने हो भनेदेखि यहाँनिर के छ भनेदेखि अझ तल हेरौँ, 39 अध्यायको 20 पदमा यहाँ यसरी लेखेको छ, उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानमा लगेर हालिदिए। योसेफ यसरी झ्यालखानमा परे। मैले धेरै कथा भन्दिनँ, हुन्छ, धन्यवाद। यहाँ युसुफको कथा मेरो विचारमा तपाईँहरूलाई थाहा छ होला, थाहा छैन भनेदेखि कृपया बाइबलमा पढ्नुहोस्। तर यहाँ हाम्रो समयको कारण म छोटकरीमा मात्रै भन्छु। पहिलो कुरा, उसलाई जनावर जस्तो बेच्दाखेरि परमेश्वर उसको साथमा हुनुहुन्थ्यो भनेदेखि यहाँ दोस्रो नम्बरमा उसलाई झ्यालखानमा एउटा कैदी बनाएको छ। झ्यालखानको कैदी हुँदाखेरि पनि के छ यहाँ, उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानमा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानमा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानका हाकिमको निगाह पात्र बनाउनु भयो। युसुफको जीवन छुट्टै हेर्ने हो भनेदेखि कहिले जनावर जस्तो बेचिएको छ, दोस्रो स्टेपमा आएर झ्यालखानमा कैदी जस्तो भएको छ। सांसारिक आँखाले हेर्ने हो भने युसुफको जीवन जस्तो गएको गुज्रेको जीवन उसको जस्तो एकदमै नराम्रो जीवन कसको पनि छैन। हिजो हामीले न्यायकर्ताको पुस्तकमा सिम्सोनको र साउल राजाको हेऱ्यौँ, उनीहरूको जीवन एकदम राम्रो थियो। उनीहरू चाहिँ एउटा के न्यायकर्ता जस्तो ठुलो एकदमै शक्ति भएको मान्छे, अर्को त राजा हो, परमेश्वरको उपस्थिति भएको, तर के छ पछि हराएकोले गर्दा उनीहरूको अन्त्य भएको छ भनेदेखि यहाँ एउटा परमेश्वरको उपस्थिति भएको मानिस जो चाहिँ दुःखमा छ, परमेश्वरको उपस्थिति भएको मानिस जो झ्यालखानामा छ, परमेश्वरको उपस्थिति हुनु भनेको सधैँ रमाइलोमा हुनु, सधैँ ठुल्ठुलो पदमा हुनु, सधैँ मानिसहरूबाट आदर गरिनु मात्र होइन। तपाईँ धेरै दुःखमा हुन सक्नुहुन्छ र पनि परमेश्वर तपाईँसँग हुन सक्नुहुन्छ।
युसुफले सिकाउन खोजेको कुरा चाहिँ त्यो हो। मानिसहरूले तपाईँलाई तिरस्कार गरिराखेको हुनसक्छ र पनि परमेश्वर तपाईँसँग हुन सक्नुहुन्छ। अनि युसुफको जीवनमा हामी के देख्छौँ? मानिसहरूबाट तिरस्कार देख्छौँ तर परमेश्वरको उपस्थिति देख्छौँ। त्यसै गरेर अर्को पद हामीले हेर्ने हो भनेदेखि यहाँ उत्पत्तिकै पुस्तक 39 अध्यायको 23 पदमा हेरौँ। योसेफको जिम्मामा राखिएका कुनै कुरामा पनि झ्यालखानका हाकिमले केही फिक्री गर्दैनथिए, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। युसुफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। झ्यालखानमा छ, जनावर जसो भइरहेछ, परमेश्वरले ल तिमीलाई म अब यो झ्यालखानबाट निकालिदिन्छु भनेर निकाल्नु भएन। के भन्नु, तिमी झ्यालखानमा चाहिँ ठिकै छ, म तिमीसँग झ्यालखानमा आएर बस्छु भनेर प्रभुले भन्नुभयो र झ्यालखानमै उसको भित्रै उन्नति भयो। युसुफको मनमा ओहो झ्यालखानमा त कसलाई बस्न मन लाग्छ होइन, कसलाई पनि बस्न मन, उसलाई पनि जाउँ जाउँ त लागेको थियो, तर पनि उसलाई के छ, उसले झ्यालखानभित्र रहँदाखेरि पनि परमेश्वरले उसलाई ननिकालिकन पछि निकाल्नुहुन्छ, तर के छ, झ्यालखानभित्रै परमेश्वरको उपस्थितिमा चाहिँ ऊ रहेको छ र उसले जे गरे पनि सफलता भएको छ। आजभोलि धेरै हाम्रो एउटा समस्या, म के गरेदेखि सफलता पाउने हो, मेरो जीवन त एकदम असफल मात्र भइरहेछ भन्ने हाम्रो मनमा आउन सक्छ। परमेश्वरले यर्मियाको पुस्तकमा भन्नुभयो के छ, मलाई तिम्रो सारा हृदयले खोज्यो भने मलाई तिमीले भेट्टाउने छौ। जब तिमीले मलाई भेट्टाउने छौ भनेदेखि तिम्रो अवस्था परिवर्तन नहोला, तर तिमीले सानोतिनो काम गर्ला, एकदम गाह्रो काममा होला, तर जेसुकै गरे पनि तिमी सफल पाउनेछौ। जस्तो सुकै ठाउँमा भए पनि तिम्रो उन्नति हुनेछ। अनि यहाँ हामीले के छ, युसुफको जीवन, उसको जीवन मानिसको दृष्टिमा झ्यालखानमा किनबेच गरेको अवस्थामा छ, तर परमेश्वरको दृष्टिमा चाहिँ ऊ एउटा के छ, उहाँको उपस्थिति खोज्ने भएकोले गर्दाखेरि उसले चाहिँ आशिष पाइरहेको छ। त्यसै गरी अर्को पद पनि हेरौँ, त्यसमा हेर्दाखेरि हामीले 41 अध्यायको 50 र 52 पद पढौँ। अब एकैचोटि यो चाहिँ अब उसले चाहिँ यतिखेर चाहिँ उसको के छ, सफलता भइसकेको छ। 50 अध्यायको 49 अध्यायको होइन, 41 अध्यायको 50 र 52, 41 अध्यायको 50 र 52 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर के छ भनेदेखि उसको छोराहरूको बारेमा छ। अनिकालका वर्ष आउन अघि ओनका पुजारी पोतीपेराकी छोरी आसनतबाट योसेफका दुई छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ योसेफले मनश्शे राखेर तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बाबुको घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखेर तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। दुईजना छोरा जन्मिन्छ, दुईजना छोराको उसले नाउँ राख्छ। अनि त्यो नाउँमा विचार गर्नुहोस्, त्यतिखेरको नाम उनीहरूले जब राख्छ भनेदेखि त्यसमा विशेष अर्थ हुन्छ। मनश्शेको अर्थ, एफ्राइमको अर्थ, दुवैमा चाहिँ तपाईँले मुख्य कुरा के छ भने परमेश्वरले परमेश्वरले भनेको तपाईँले पाउनुहुन्छ। के छ? परमेश्वरले मेरा सबै कष्ट र मेरा बुबाको घरको सम्झना मलाई बिर्साउनु भएको छ। परमेश्वरले मेरो कष्टलाई बिर्साइदिनु भएको छ। उसले थुप्रै कष्टहरू पाएको छ, परमेश्वरले मलाई कष्टबाट छुटकारा दिनुभएको छ भनेर भनेको छैन, तर कष्ट उहाँले मलाई बिर्साइदिनु भएको छ। उहाँले मलाई मेरो कष्ट सहन सक्ने बनाइदिनु भएको छ भनेको आफ्नो छोराको नाम के राखेको छ? मनश्शे राखेको छ। अनि हामी चाहिँ कष्टलाई के भन्छौँ? परमेश्वरको उपस्थिति नभएको भन्छौँ, तर उसले कष्टको अवस्थामा पनि परमेश्वरको उपस्थिति थाहा पाएर परमेश्वरलाई उसले चाहिँ के छ, आफ्नो छोराको नाममा पनि राखेको छ। परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। कष्टकै अवस्थामा पनि मलाई के गर्नुभएको छ? फलिफाप गराउनु भएको छ। त्यो चाहिँ उसको साक्षी हो। जब तपाईँले कसैको आफ्नो छोराछोरीलाई नाम दिनुहुन्छ त्यतिखेर पनि अथवा कुनै चिज गर्नुहुन्छ भनेदेखि त्यसबाट तपाईँले परमेश्वरको के थाहा पाउनुहुन्छ? तपाईँ र परमेश्वरको सम्बन्धको बारेमा देखिन्छ। अनि युसुफले गरेको कामबाट चाहिँ त्यो थाहा पाउँछ। त्यस कारणले गर्दा युसुफको जीवनबाट हामी के थाहा पाउँछौँ भनेदेखि तपाईँको संसारको जीवन त्यति उन्नतिमय नदेखेला मानिसहरूको नजरमा। मानिसले तपाईँलाई एकदमै ठुलो मान्छे भनेर व्यवहार नगर्ला, मानिसले तपाईँलाई हेलचक्रै गर्ला, तर परमेश्वरको उपस्थिति तपाईँसँग छ भनेदेखि संसारको कुनै पनि मानिसले तपाईँलाई उन्नति गर्नबाट रोक्न सक्दैन। परमेश्वरको उपस्थिति तपाईँसँग छ भनेदेखि तपाईँ जति सुकै तलको अवस्था भए पनि तपाईँलाई एक दिन परमेश्वरले के छ, आशा र भविष्य दिने भएकोले गर्दाखेरि तपाईँको भविष्य के हुन्छ, एकदमै असल हुन्छ। त्यो कुरा छ। अनि दोस्रो नम्बरमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि दाउदको जीवनमा हामी हेर्न सक्छौँ, दाउदको जीवनमा पनि के छ, एउटा परमेश्वरको उपस्थिति भएको कुराहरू देखिन्छ। अब दाउदको जीवनमा हेर्दाखेरि दाउद पनि एउटा, दाउदको विषयमा त परमेश्वरले के भनेको छ, एउटा यस्तो मानिस हो जसको हृदय मेरो जस्तै छ भनेर भनेको छ। दाउदले अब पहिलो सामुएल 16:11-13 पढ्छु म। तब शमूएलले सोधे, के यी सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बनाऊ, यो नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटोमा लागे। शमूएल अगमवक्ताले यिशैलाई चाहिँ के भनेको थियो भनेदेखि, तपाईँको छोराहरूमध्ये एकजनालाई राजा चुनेको छ, ल छोराहरूलाई ल्याउनुहोस् त भन्दाखेरि उसको बुवाको 8 जना छोरामा 7 जना लिएर आयो, दाउदलाई ल्याएन। परमेश्वरले भन्नुभयो यो 7 जना कोही पनि होइन, अर्को छ भनेर भन्नुभयो। अनि अगमवक्ताले दाउदको बुवालाई सोध्छ, होइन तपाईँ यहाँ त 7 जना कोही पनि होइन भन्छ, अर्को पनि छ कि के हो तपाईँको भन्दा बुवाले के भन्छ, छन् त छ, अब त्यो गोठालो हो, त्यो गोठालाई के ल्याउनु भनेर मैले ल्याइनँ भन्छ। ऊ त उम्मेदवार नै नभएको मान्छे, राजाको चुनाव हुँदाखेरि उठ्दै नउठेको मान्छे, चुनावमै नउठेको मान्छे होइन। तर परमेश्वरले के गर्नुभयो, सातैजनालाई इन्कार गरेर दाउदलाई भन्नु, मैले छानेको व्यक्ति यो 7 जना होइन अर्को हो। अनि जब शमूएल अगमवक्ताले उसलाई अभिषेक गर्यो भनेदेखि अनि यहाँ लेखेको कुरा के छ, परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उहाँसँग रहनुभयो। परमेश्वरले दाउदलाई चुन्नु भएर आफ्नो उपस्थिति दाउदलाई चाहिँ दिएको छ। अनि त्यसपछि दाउदको जीवन चाहिँ कस्तो हुन्छ, अब 17 अध्यायको 34 देखि 37 पद पढ्छु म। अब दाउदको जीवनलाई हेरेर उसले कसरी जिउँछ, अलि एउटा दुईवटा पदबाट मात्र हामी हेर्नेछौँ। 17 अध्यायको 34 पद, तर दाउदले साउललाई भने, हजुर म मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतना पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातबाट पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसित होउन्। गोलियतले एकदमै दुःख दिइरहेको इजरायलीहरूलाई, उसका सब ठुल्ठुला आर्मीको क्याप्टेन दाजुहरू डराएर मुटु कामेर बसेको बेलामा त्यो फुचे भाइ आएर भन्छ, यो परमेश्वरको लाई जथाभावी गाली गर्ने यो को हो यो? उसको अगाडि त जो एउटा सानो फुचे गए पनि उसलाई हराउन सक्छ। दाउदले के भनेको छ, परमेश्वर यहाँ उसले भनेको कुरा महत्त्व दिनुपर्ने कुरा उसले आफ्नो जीवनलाई कसरी हेरेको छ भन्ने कुरा हो। तपाईँ र म को हौँ, हाम्रो परमेश्वरको सम्बन्ध कस्तो छ भन्ने कुरा खालि चर्चमा आउँदाखेरि र बाइबल पढ्दा प्रार्थना गर्दा मात्र होइन, हामीले बाहिर अरू कुनै कुराहरू गर्दाखेरि हामीले के सोच्छौँ त्यसमा त्यसले पनि देखाउँछ। यहाँनिर चाहिँ के छ, एउटा छुट्टै कुरा भइरहेको छ। उसले के भन्यो, उसले आफ्नो कामको बारेमा भन्यो, म गोठाला हुँदाखेरि यो सिंह भालुहरूले चाहिँ के छ मेरो लान्थ्यो भेडाहरू, तर म गएर मार्थेँ। तर उसले के भनेको छ, मेरो शक्तिले होइन परमेश्वरले। यहाँ के भनेको छ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले त्यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले त्यसदेखि पनि बचाउनेछ। अनि दाउदलाई चाहिँ थाहा थियो मैले गरेको सफलता चाहिँ परमेश्वरले दिनुभएको हो। यदि परमेश्वरले मलाई त्यो काममा सफलता दिनुभएको छ, यो काममा पनि दिनुहुनेछ। हामीले चाहिँ के छ, परमेश्वरले गर्नुभएको हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अनि गोलियतसँग झगडा गर्न जाँदाखेरि 45 पदमा यसरी लेखेको छ, गोलियतलाई दाउदले के भन्छ भनेदेखि, तँ त मसँग लड्न तरवार भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। त्यो गोलियतको निम्ति उसको शक्ति के छ, तरवार छ, भाला छ र बर्छा छ भनेदेखि दाउदसँग के छ, तैँले विरोध गरेको परमेश्वरको नाउँ छ। तपाईँहरू म जान सक्छु त्यो नाउँको भरमा हामी प्रभु सुसमाचार सुनाऊ भन्दाखेरि हामीले तालिम लिएको छैनौँ भनेर भन्छौँ नि। अब जानेकै छैन, जाने भए त म गइहाल्थेँ नि प्रभु भन्छ। हामी हाम्रो सिपमा भर पर्छौँ, हामी हाम्रो आफ्नो शक्तिमा भर पर्छौँ, हामी हाम्रो अनुभवमा भर पर्न खोज्छौँ। तर दाउदले के भनेको छ, यो हतियारको कुरामा मेरो होइन, तर के छ, परमेश्वरको नाउँमा चाहिँ शक्ति छ भन्ने कुरा उसलाई थाहा छ। अनि आजको थिम भर्सले हामीले सिकाएको उहाँको शक्तिको खोजी गर। अनि दाउदको जीवनमा उसको सामुने कुनै पनि उदाहरणहरू छैन, उसको परमेश्वरको उपस्थिति उसलाई सिकाएको छ। तपाईँ र म परमेश्वरको उपस्थितिमा खोज्यौँ भने हामीले के थाहा पाउँछौँ, उहाँको नाउँमा शक्ति छ भन्ने कुरा हामीले दिमागको मात्र ज्ञान होइन, हाम्रो जीवनमा हामीलाई स्पष्टसँग थाहा हुन्छ। र हामी गोलियत जस्तोको अगाडि जान पनि हामीलाई डर लाग्दैन। सबैजना सेनाहरू डराएको ठाउँमा एकजना फुच्चे बालक नडराएको किन? किनभने उसले परमेश्वरको उपस्थिति छ र उसले परमेश्वरको उपस्थितिमा भएर परमेश्वरको नाउँको शक्ति उसले थाहा पाएको छ। आज हामी हाम्रो समस्याहरूको सामना गर्न नसक्ने कारण, आज हामी सानो सानो कुराहरूले हामीलाई निराश गर्नुको कारण के भनेदेखि हामी परमेश्वरको उपस्थितिमा छैनौँ र हामीले परमेश्वरको उपस्थितिको शक्तिको पनि हामीलाई कुनै ज्ञान छैन। परमेश्वरको नाउँमा शक्ति छ भन्ने कुरा हामीलाई थाहै छैन। हामी कहिले भन्नै सक्दैनौँ, ओहो उसँग त यहाँ के छ, यो यस्तो हतियारहरू छ, मसँग त्यो एउटा त्यो उसको भन्दा ठुलो हतियार नभएछ म जान्न भनेर हामी बसिरहेको हुन्छ। त दाउदले के भन्यो, तिमी पो त्यो हतियारमा भर पर्छ, तर म केमा भर पर्छु, परमेश्वरको नाउँमा भर पर्छु। अनि त्यसै गरी अर्को पद पढ्छु म, 18 अध्यायको 12 देखि 14 पद। साउल दाउदसँग डराउन लागे, किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो, तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। यसै कारण उनले दाउदलाई आफ्नो दरबारबाट अलग गरेर 1000 मानिसहरूका सेना नियुक्त गरिदिए। दाउदले आफ्ना मानिसहरूलाई धावमा लगेर परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। यहाँ के छ, परमप्रभु साउल राजाले थाहा पायो, के थाहा पायो, पहिला मसँग हुनुहुने परमेश्वर अब दाउदसँग सरेछ। अनि त्यसकारण उसले चाहिँ दाउदलाई झन् आदर गर्नुको सट्टा उसले दाउदलाई शत्रु बनाउँछ र उसलाई विभिन्न दुःख दिन्छ। त्यो दुःख दिने क्रममा अनि के गरेको हो, उसलाई विभिन्न गाह्रो गाह्रो काम खटाउँछ। तर परमप्रभु दाउदसँग भएको कारणले गर्दाखेरि जस्तो सुकै गाह्रो काम भए पनि दाउद सफल भयो। परमप्रभुको उपस्थिति जब हामी खोज्छौँ भनेदेखि यसले हामीलाई उन्नति दिने र सफलता दिने चाहिँ स्रोत हामी त्यो बन्दछ। हामी प्राय परमेश्वरको उपस्थिति खोज्न चाहिँ के छ, ओहो एकछिनको त्यो कति यो धार्मिक जस्तो देखिनको लागि, आत्मिक जस्तो देखिनको लागि परमेश्वरको उपस्थिति खोजेको जस्तो हामीले सोचिरहेका हुन्छौँ। वास्तवमा त्यो होइन। परमेश्वरको उपस्थिति हामी खोज्छौँ भनेदेखि परमेश्वरले हामीलाई हाम्रो उन्नति, हाम्रो सफलता, हाम्रो जीवनको अर्थपूर्ण जीवन त्योतिर उहाँले हामीलाई डोर्याउनुहुन्छ। अनि दाउदले खोजेको परमेश्वर हो, तर परमेश्वरले चाहिँ के गरेको छ, दाउदलाई उन्नति गराउनु भएको छ र आशिष दिनुभएको छ। दाउद तपाईँ र म जस्तै एउटा मानिस हो। दाउद हामीले यसो बाहिर पढ्दाखेरि कस्तो महान व्यक्ति भने जस्तो लाग्ला, वास्तवमा दाउद के छ, पाप गरेछ उसले। दाउद फेल खाएको छ, दुईचोटि त परमेश्वर उसले झापड हिर्काएको छ, यस्तो हो बदमास भनेर होइन। पाप नगर्नु अथवा पाप गर्दैमा परमेश्वर हामीबाट जाने भन्ने कुरा होइन। सावल राजाले जब पाप गर्यो भनेदेखि परमेश्वरको आत्माले छोडिदियो, त्यसपछि उसले फेरि पश्चाताप नगरेर ऊ कहिले पनि रिस्टोर हुन सकेन। दाउदलाई पनि परमेश्वरले भन्नुहुन्छ, त्यसै गरेर गाली गर्नुहुन्छ, दाउद तैँले व्यभिचार गरिस्, म तँलाई छोडिदिन्छु। त्यो भन्दाखेरि जब नातान अगमवक्ताले दाउदलाई तैँले पाप गरिस् भने भन्दाखेरि दाउदले एक शब्द पनि बोल्दैन। साउल राजाले होइन यो कारणले गरेको, त्यो यस्तो भएर यस्तो भएर प्लिज भनेर तपाईँले पहिलो शमूएल 15-16 अध्यायमा हेर्नु, साउल राजाले विभिन्न बहाना बनाएको छ भने दाउद एक शब्द बोल्दैन। उसले भनेको कुरा मैले परमप्रभुको दृष्टिमा पाप गरेँ भनेर मात्रै उसले बोल्ने कुरा चाहिँ त्यति हो। परमेश्वरको उपस्थिति पापले गर्दा उसले कति समय थाहा थिएन, तर अगमवक्ता आएर भनेपछि के भन्छ, मैले परमप्रभुको दृष्टिमा पाप गरेँ भनेर थाहा पाएपछि उसले त्यो परमेश्वरको विरुद्धमा गरेको पापलाई यति गम्भीरसँग लिन्छ, यति गम्भीरसँग लिन्छ, उसले प्रार्थना गर्छ, पश्चाताप गर्छ, उपवास बस्छ, त्यति मात्र गर्दैन, उसले गीत लेख्छ। अनि त्यो गीतको भजन सङ्ग्रह 51 चाहिँ राजा दाउदले चाहिँ पाप बेतसेबासँग व्यभिचार गरिसकेपछि पश्चाताप गरेर लेखेको भजन, भजन 51 हो। अनि त्यो भजन 51 को म एक दुईवटा पद 9 देखि 12 पद म पढिदिनेछु। यहाँ जब हामीले परमेश्वरको आज्ञा तोड्छौँ, हाम्रो परमेश्वरसँगको सम्बन्ध कसरी बिग्रिन्छ भन्ने कुरा यहाँ हामी भेटाउँछौँ। यहाँ 9 पदमा यसरी लेखेको छ, तपाईँसँग समय छ भने पुरै पढ्नुहोस्। ल म 7 पददेखि नै पढिदिनेछु। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होउन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। दाउदले गरेको प्रार्थना के भनेको छ? हे प्रभु, मैले पाप गरेँ, मलाई शुद्ध पार्नुहोस्, मलाई धुनुहोस्। र मुख्य कुरो 11 पदमा के लेखेको छ? मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। दाउदले गरेको प्रार्थना के हो? मोसाले गरेको प्रार्थना जस्तै होइन। परमेश्वरले मोसाले के भन्नुभयो? तिमीहरूले यो सारा इजरायलीहरूले, मोसाले पाप गरेको थिएन, इजरायलीहरूले गरेको थियो। अनि प्रभुले भन्नुभयो, म यो हठी जातिसँग म जान सक्दिनँ, म स्वर्गदूत पठाएर यिनीहरूलाई काम सिधाइदिन्छु भन्दाखेरि मोसाले के भनेको थियो? हे प्रभु, तपाईँको उपस्थिति हामीसँग हुँदैन भने हामी एक कदम पनि जाँदैनौँ भनेको जस्तै दाउदले यहाँनिर के गरेको छ? प्रभु, म पापी भएँ, मलाई धुनुहोस्, मलाई क्षमा गर्नुहोस्, तपाईँको उपस्थितिबाट मलाई नहटाउनुहोस् र तपाईँबाट मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्, तपाईँको मुक्तिको आनन्द फेरि मलाई दिनुहोस्। हामीले पाप गर्दा के हुन्छ? पाप गर्दै एउटा विश्वासीले पाप गर्दैमा मुक्ति गुमाउँदैन, तर मुक्तिको आनन्द गुमाउँछ। यहाँ दाउदले के भनेको छ? तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् भनेर भनेको छ। तपाईँको मुक्ति फेरि दिनुहोस् भनेर भनेको छैन, मुक्तिको आनन्द फेरि दिनुहोस् भनेर भनेको छ। तपाईँ र म मुक्ति पाएको मानिस प्रभु येशू ख्रीष्टमा विश्वास गरेर, तर हामी आनन्दित छैनौँ। हामीलाई खुसी नै लाग्छ, ओहो म कति ठुलो कुरा पाएको जस्तै लाग्दैन, अब सबैले पाएको छ मुक्ति, अब मैले पनि पाएकै होला, अब के भनेर हामी चुपचापसँग दुःख मानेर मुक्ति लिइरह्यो होला। तर दाउदले चाहिँ के भनेको छ? जब हामीले पाप गर्छौँ भनेदेखि हामीले के गर्छौँ? मुक्ति नहराए पनि मुक्तिको आनन्द हराउँछौँ। अनि के छ? उहाँको उपस्थिति हराउँछौँ। अनि दाउदले के भने प्रार्थना गर्छ? हे परमेश्वर, तपाईँको उपस्थितिबाट मलाई नहटाउनुहोस् र तपाईँको पवित्र आत्मा नलैजानुहोस् र तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ। साउल राजाले पनि यसरी प्रार्थना गर्न सक्थ्यो, प्रभु वास्तवमा मैले साउल राजा र दाउदको पापलाई हेर्ने हो भने वास्तवमा साउल राजाको सानो पाप हो दाउदको तुलनामा। दाउदले व्यभिचार गरेको छ, कतिजना अरू थुप्रै काम पनि गरेको छ, तर जस्तो गरे पनि उसले भित्र हृदयबाट परमेश्वरको उपस्थितिमा भएकोले गर्दा उसलाई थाहा छ म पापी हुँ। हरेकचोटि पाप गर्दा उसले पश्चाताप गर्छ। साउलले बहाना बनाउँछ अनि उसले चाहिँ क्षमा पाएन, तर दाउदले के गर्यो? क्षमा पाएर परमेश्वरको उपस्थिति फेरि पायो। अनि आज मैले तपाईँ र हाम्रो बिचमा दिन खोजेको दुईवटा सिम्सोन र साउल राजाको उदाहरणमा के देख्छु? एकदमै असल व्यक्ति, सुरुमा धेरै राम्रो तर लास्टमा उनीहरू असफल भएको छ भनेदेखि दुईजना यस्तो व्यक्ति दिएको छु जुन दुईजना व्यक्ति चाहिँ के छ, उनीहरूको जीवन त्यति राम्रो छैन। एकजना गोठालो थियो भनेदेखि सुरुमा, अर्को एकजना त जनावर जस्तो बेचेको मान्छे हो। दुवैजनाको एउटै शक्ति भनेको परमेश्वरको उपस्थिति हो। दुवैजनाले महत्त्व दिएको भनेको परमेश्वरको उपस्थिति हो। र उनीहरूको जीवनको अन्तिम समयसम्म आज हामी पनि जब युसुफलाई सम्झन्छौँ, जब हामी दाउदलाई सम्झन्छौँ भनेदेखि परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु युसुफको जीवनको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ, प्रभु दाउदको जीवनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ भनेर भन्छौँ। किन भन्छौँ? उनीहरूले परमेश्वरको उपस्थितिको महत्त्व बुझ्यो। जुन बेला उनीहरूले पाप गरेर परमेश्वरको उपस्थिति एकदम हराउन लाग्यो, त्यतिखेर उनीहरूले मोसाले जस्तै भने, प्रभु तपाईँको उपस्थिति बिना म जिउन सक्दिनँ, म बरु नभएदेखि ठिक छ, तर तपाईँको उपस्थिति चाहिँ मलाई चाहिन्छ चाहिन्छ भनेर बुझेकोले गर्दाखेरि यसो हेर्दा परमेश्वरको उपस्थिति मागेको जस्तो, तर वास्तव उनीहरूले आफ्नै जीवनमा आशिष, उनले आफ्नै जीवनमा उन्नति, उनले आफ्नै जीवनमा सफलता उनीहरूले पाएको छ। अनि आज यो सम्मेलनमा तपाईँहरू सबैको बिचमा हामी सबैको बिचमा मैले राख्न खोजेको कुरा पनि यही हो, हामी के खोज्दैछौँ?
हामी के को पछि लागिरहेछौँ? परमेश्वरको उपस्थितिको बारेमा हामी कति गम्भीरतासँग सोच्छौँ? संसारमा सफलता हुन्छौँ भनेर हामीले परमेश्वरको उपस्थितिलाई त्यागेर अरू अरू थोकमा लागि किन सफल हुनको लागि हो? तपाईँ सफल हुने हो भनेदेखि परमेश्वरको प्रतिज्ञा के छ? यदि तिमीले मलाई भेट्टायौ भनेदेखि तिमीले तिम्रो जीवनको योजना थाहा पाउनेछौ र तिम्रो जीवनमा मैले राखेको योजना चाहिँ तिम्रो उन्नतिको निम्ति हो, तिमीहरूको आशाको निम्ति हो, तिमीहरूको भविष्यको निम्ति हो। जुन युसुफले र दाउद दुवैजनाले चाहिँ के छ पाएको छ। उनीहरूको वर्तमान राम्रो थिएन, तर उनीहरूको भविष्य राम्रो छ। आज तपाईँको वर्तमान कस्तो छ? सायद गाह्रो हुनसक्छ, अप्ठ्यारो पनि हुनसक्छ, अमेरिकामा त्यति गाह्रो नहुन पनि सक्छ। त्यो महत्त्वपूर्ण कुरा होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको उपस्थितिको बारेमा तपाईँको विचार के छ? तपाईँलाई कति महत्त्वपूर्ण लाग्छ परमेश्वरको उपस्थिति? तपाईँ परमेश्वरको उपस्थिति बिना जिउन सक्नुहुन्छ कि? यदि तपाईँ परमेश्वरको उपस्थिति मलाई नभए पनि हुन्छ, ठिकै छ, म चलाउन सक्छु भन्नुहुन्छ भनेदेखि तपाईँ सिम्सोनको र साउल राजा हिँडेको बाटोमा हिँड्दै हुनुहुन्छ। तर तपाईँले प्रभु तपाईँको उपस्थिति बिना म एक कदम पनि जिउन सक्दिनँ भनेर त्यस्तो विचार गर्नुभएको छ भनेदेखि तपाईँ युसुफ र दाउदको बाटोमा तपाईँ हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले हेरेका छौँ। धेरै पटक हामीले तपाईँ परमेश्वरको उपस्थितिको महत्त्व बुझेका नै हुँदैनौँ। तपाईँ परमेश्वरको उपस्थितिलाई हामी खोज्दा पनि खोज्दैनौँ। हामी संसारमा संसारिक थोकहरू खोजेर हामी व्यस्त भइराखेका छौँ। हामी सफलता पाउन खोज्छौँ, तर सधैँ असफलतामा हामी जीवन जिइरहेका छौँ। तर सफलता उन्नति तपाईँ परमेश्वरको उपस्थितिमा छ भन्ने कुरा तपाईँले आफ्नो वचनमा हामीलाई सिकाउनु भएको छ। जसरी मोसाले भने तपाईँ परमेश्वरको उपस्थिति बिना म एक पाइला पनि हिँड्न सक्दिनँ भने, जसरी दाउदले भने हे प्रभु तपाईँको उपस्थिति मेरो जीवनबाट नलानुहोस् भनेर भने, हे प्रभु हामी पनि प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरको उपस्थितिमा हामीहरूलाई राख्नुहोस्। तपाईँ परमेश्वरको उपस्थितिमा जिउन हामीलाई सिकाउनुहोस्। तपाईँ परमेश्वरको उपस्थितिमा जिएर तपाईँ परमेश्वरको महिमा हामीले हाम्रो जीवनमा गर्न सकेको होस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।